लामो समयदेखि प्रहरी महानिरीक्षकको विषयमा सत्ता गठबन्धनका दलहरूबीच विवाद भए पनि अझ मुख्यतः बाबुराम भट्टराई प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्छ विजय कुमार गच्छदार, यी दुईजना बीचको लामो द्वन्द्वका बावजुद अन्तिम अन्तिम समयमा आएर बाबुराम भट्टराईले लिँदै आएको अडान अनुसार कुवेरसिंह राणा प्रहरी महानिरीक्षकमा नियुक्त हुन सफल हुनुभएको छ। तेइसौँ प्रहरी महानिरीक्षक रूपमा उहाँले भोलिदेखि कार्यभार सुरु गर्दै हुनुहुन्छ। हिजोका दिनदेखि नै बाबुराम भट्टराईले लिँदै आएको अडान अन्तिम समयसम्ममा कायमै राखेर आफू अनुकूलको जुन प्रहरी महानिरीक्षक नियुक्त गर्न सफल हुनुभएको छ, यसले धुलोमुले नीतिमा लागेको जे जस्ता आरोपहरू लाग्दै आएको थियो बाबुराम भट्टराईमाथि, त्यसमा चाहिँ यसले केही रूपमा भए पनि उनलाई चाहिँ समर्थन गर्ने देखिन्छ। अडान लिन सक्ने प्रधानमन्त्रीको रूपमा उनले छवि बनाएका छन्। मुख्य सचिव नियुक्तिपछि प्रहरी महानिरीक्षकमा पनि आफू अनुकूलको व्यक्तिलाई नियुक्त गर्न सक्नु उनको सफलता मान्न सकिन्छ। तर भोलि जब तेइसौँ प्रहरी महानिरीक्षक रूपमा कुवेरसिंह राणाले आफ्नो कार्यकाल सुरु गर्नुहुनेछ, त्यसपछि नै उहाँले चाहिँ जुन 13 महिने कार्यकाल छ, 13 महिने कार्यकाल पुरै चाहिँ चुनौतीले भरिएको छ। तत्काल आजैबाट रविन्द्र प्रताप शाह सँगसँगै 5वटा एआइजीको पद रिक्त भएको छ। अब त्यसमा एआइजीको पदको बढुवामा पनि यत्तिकै चलखेल हुने देखिन्छ। लगत्तै डिआइजीहरूको सरुवा गर्नुपर्ने छ, एसएसपीहरूको सरुवा गर्नुपर्ने छ, एसपीको बढुवा गर्नुपर्ने छ। यी सबैमा उनले जुन वरिष्ठता, कार्यक्षमता, कार्यकुशलता र चाहिँ एउटा निष्कलङ्क छवि बनाएका व्यक्तिलाई जसरी चाहिँ प्रहरी महानिरीक्षकमा नियुक्त गरिएको छ, त्यो 13 महिने कार्यकालमा उनले कायम गर्न सक्छ कि सक्दैनन्, त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण चुनौती हो। यसमा पनि अब प्रहरी महानिरीक्षकको पद भनेको प्रत्यक्ष रूपमा गृहमन्त्रीसँग सहकार्य गरेर, गृह सचिवसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने पद हो। सामान्य सामान्य साना साना विषय बोकेर बालुवाटार प्रधानमन्त्री निवासमा गएर प्रधानमन्त्रीसँग सहकार्य गरिराख्ने यो पद होइन। अहिलेसम्मको अनुसार गृहमन्त्री विजय कुमार गच्छदारले बाध्यतावश घुँडा टेकेका हुन्। त्यसैले पनि भोलिका दिनमा विजय गच्छदारसँग सहकार्य गरेर अगाडि बढ्नको निम्ति कुवेरसिंह राणाका लागि बाटो पक्कै पनि सहज छैन। उनलाई अर्को चाहिँ अप्ठ्यारो बाटो के हो भने जुन अहिले गृह सचिव हुनुहुन्छ नवीन घिमिरे, नवीन घिमिरे समेत पनि राणाको पक्षमा त्यति सकारात्मक नहुँदाखेरि गृहमन्त्री र गृह सचिव दुवैसँग ट्याकल गरेर सङ्गठनको हितमा र उनले सङ्गठनका लागि राम्रो गर्न सक्छन्, सङ्गठनका लागि राम्रो काम गर्न सक्ने व्यक्ति हुन् भन्ने आधारमा सत्ताको नेतृत्व गरेको माओवादीको बलमा उनी जसरी आइजीमा नियुक्त हुन सकेका छन्, 13 महिनाको कार्यकालमा उनले त्यही तर्कलाई पुष्टि गर्नको निम्ति मलाई लाग्छ प्रहरी सङ्गठनमा बसेर ती कामहरू गर्नु भनेको फलामको चिउरा चपाउनु बराबरै हो। तर उनको चाहिँ 28.5 वर्षीय चाहिँ प्रहरीको चाहिँ जुन कार्यकाल छ, त्यो कार्यकालमा उनले निभाएको भूमिकाहरू हेर्दाखेरि उनी केही हदसम्म सफल हुन सक्छन् जस्तो देखिन्छ।
धन्यवाद।